देशको सबैभन्दा जेठो पार्टी नेपाली कांग्रेसभित्र जब युवा नेता गगन कुमार थापाले विद्रोह गरेर नेतृत्व हत्याए तब पार्टी इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुग्यो। जेनजी आन्दोलनपछि सिङ्गो पार्टी र तत्कालीन सभापति शेरबहादुर देउवामाथि सङ्कट मडारिएका बेला विशेष महाधिवेशनको बलमा थापाले नेतृत्व हत्याएपछि अहिले पार्टी लथालिङ्ग अवस्थामा पुगेको छ। एकातिर 18 वर्षे संसदीय यात्रामा ब्रेक लागेपछि थापा स्वयं संसद बाहिर बस्नुपर्दा पार्टीको प्रभावकारिता देखिएको छैन भने अर्कोतर्फ पुराना शीर्ष नेताहरू पार्टीभित्र सम्मानजनक स्थानका लागि छुट्टा छुट्टै भेला गरिरहेका छन्। पार्टीलाई रूपान्तरित र नयाँ भनेर प्रचार गरिए पनि यथार्थमा न सदनमा कांग्रेसको साख देखिएको छ, न सडकमा, न त पार्टीभित्र नै, जसका कारण कांग्रेस नेता तथा कार्यकर्ताहरू अन्यलको अवस्थामा छन्। पार्टीको यो दुर्गतिको कारक अहिलेका पार्टी सभापति गगन कुमार थापा नै भएको भन्दै टीका टिप्पणीहरू पनि भइरहेका छन्। यस्तो अवस्थामा पार्टी सभापति थापा स्वयं पनि अन्यलमा देखिएका छन्। पार्टीको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा आएपछि भइरहेको क्षतिलाई स्वीकार गर्दै सबैलाई मिलाएर लैजाने बाटोतर्फ अघि बढ्नुपर्नेमा उनको एकलौटी व्यवहारले झनै पार्टीभित्र दरार देखिन थालेको छ। यसले फागुन 21 को चुनावमा पार्टीले बेहोरेको इतिहासकै लज्जास्पद हारपछि पनि उनी अझै नचेतेको झल्को दिइरहेको छ। फलत कांग्रेस औपचारिक फुटको सङ्घारमा पुगेको विश्लेषण हुन थालेको छ।
कांग्रेस विभाजनको सङ्घारमा होइन, कांग्रेसले व्यवहारिक रूपमा विभाजनको अभ्यासहरू अगाडि बढाइरहेको छ र भावनात्मक रूपमा पनि कांग्रेस चाहिँ विभाजित छ। भावनात्मक रूपमा पनि जब कुनै पनि पार्टी चाहिँ पार्टीको राजनीतिक चाहिँ गतिविधिहरू दुई किसिमले, एउटा चाहिँ कानुनी प्रक्रियाबाट चाहिने भन्दा धेरै अगाडि बढ्दछ या पार्टी कब्जा गर्ने रणनीतिहरू लिन्छ, त्यसपछि बुझ्नु कि त्यो पार्टीमा चाहिँ दुईटा चाहिँ समानान्तर दुई तिनवटा।
आन्तरिक विवाद र निर्वाचनको ऐतिहासिक हारले पार्टीको जग नै हल्लिएको अवस्थामा सभापति थापा भने अझै गुट उपगुटको खेलमा रुमलिरहेका छन्, जसका कारण नयाँ संसद बनेको महिना दिन बित्न लाग्दासम्म संसदीय दलको नेता छान्न धौधौ पर्यो। यस्तै संवैधानिक परिषदले समेत पूर्णता पाउन समय लाग्यो। जहाँ पार्टीका ज्येष्ठ सांसद अर्जुन नरसिंह केसी दावेदारीमा अडिग रहँदा सभापति थापा भने नातावादको आरोपबाट बच्न उनलाई रोक्न लागि परे। यता उनका सहयात्री पार्टी उपसभापति विश्वप्रकाश शर्माले आफ्नो अडान नछाडेपछि सम्बन्ध चिसिने भएले शर्माकै रोजाइका व्यक्ति भीष्मराज आङदेम्बे अन्तत संसदीय दलको नेता चुनिए। तत्कालीन सभापति शेरबहादुर देउवाको कोटाबाट समानुपातिक सांसद बनेका आङदेम्बेलाई दलको नेता बनाउँदा थापामाथि पार्टी मिलाउनु पर्ने आन्तरिक दबावको प्रतिबिम्ब स्पष्ट देखिएको छ।
नेपाली कांग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ।
यसो भनिरहँदा नेपाली कांग्रेसले सदनमा प्रमुख प्रतिपक्षको हैसियत भने बनाउन सकेको छैन। संसदमा कमजोर रहेका नेकपा एमाले, श्रम संस्कृति लगायतका दलहरू सशक्त प्रतिपक्षको भूमिकामा देखिँदा कांग्रेस भने औपचारिकतामै सीमित बनिरहेको छ। जहाँ सरकारले सम्पूर्ण राज्य शक्ति लगाएर सुकुम्बासीका घर भत्काउँदा कांग्रेसले नरम विरोध मात्र जनायो भने पार्टी सभापति थापाले केही बोल्न सकेनन्। तर जब सरकारले एकैपटक 6वटा अध्यादेश ल्याउने कसरत गर्यो तब मात्र सभापति थापा सरकारको विरोधमा बोल्न थाले। विगतमा कांग्रेस एमाले गठबन्धनको बलमा तत्कालीन ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा रक्षात्मक देखिएका उनी बालेन सरकारले ल्याउने अध्यादेशमा भने आगो ओकलिरहेका छन्।
एउटा यो संसदलाई पनि हेपेको हो, एउटा नागरिकलाई पनि हेपेको हो। संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वास नराखेको, आफ्नै बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन। त्यस कारणले गर्दा संसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रश्न हामीले उठाएको।
यता विगतमा नेपाली कांग्रेस सीमित व्यक्तिहरूको कब्जामा गएको बताउने सभापति थापा अहिले आफै पुराना नेताहरूलाई पाखा लाउने रणनीतिमा छन्। उनले पूर्व मन्त्री कान्छाराम तामाङलाई जिल्ला सभापतिबाट निलम्बन गरेका छन् भने राष्ट्रिय सभाको संसदीय दलका नेता कृष्णप्रसाद सिटौलालाई हटाएर कांग्रेसकै नेता मधु आचार्यकी पत्नी कमलादेवी पन्तलाई मनोनयन गरेका छन्। विगतमा नेताका श्रीमतीहरूलाई राजनीतिक आडमा अवसर दिएको भन्दै थापाले नै विरोध गर्दै हिँड्थे। अहिले उनको कदमको देउबा पक्षका नेताहरूले विरोध जनाइरहेका छन्।
गगन कुमार थापालाई च्यालेन्ज, समानुपातिकमा बसेछ पल्लोचोटि भनी त उही ससुराल अस्ति एक नम्बरमा हालेर यस्तो समानुपातिकमा बसेको रहेछ भने त ठिक छ।
के च्यालेन्ज गगनलाई?
चुनावमा नि हेर्नु होला, मेरो 77 जिल्लामा नि प्रत्येक जिल्लामा मेरो 500 हजार भोट हुन्छ। मेरो चाहिँ कर्मचारी, मेरो 44 सालदेखिको मेरो चाहिँ कर्मचारी त्यहाँ चिनिएको छैन कि, मैले चाहिँ मेरो चाहिँ राजनीतिक साथीहरू चिनिएको छैन कि, उसले कहाँ गएर चुनाव लड्छ त्यहीँ गएर हामी पनि त्यो खेल खेल्छु नि। के कुरो गर्नुभयो?
भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता बनाए लगत्तै पार्टीका विपक्षी धारका नेताहरू थापामाथि निरन्तर दबाब बढाइरहेका छन्। छुट्टा छुट्टै भेला बोलाएर शेखर कोइराला पक्ष र देउवा पक्षले उनलाई घेराबन्दी गरिरहेका छन्। बिहिबार कोइराला समूहले गरेको छलफलमा 15औं महाधिवेशनका लागि नवीकरण भइसकेको क्रियाशील सदस्यता पुनः अद्यावधिक गर्न नहुने अडान नेताहरूले राखेका छन्। उनीहरूले विशेष महाधिवेशनकै कारण पार्टीमा एकता हुन नसकेको निष्कर्ष निकाल्दै गगन थापाले सुरु गरेको जरा अभियानलाई नै चुनौती दिएका छन्। यस्तै देउवा पक्षले पनि सभापति थापाले बदनियत राखेर पार्टी सदस्यता नवीकरण गर्न लागेको आरोप लगाउँदै उनको नेतृत्वमा 15औं महाधिवेशन निष्पक्ष नहुने निष्कर्ष निकालेको छ। सभापति थापाको उदयले काङ्ग्रेसमा नयाँ रक्त सञ्चार हुने अपेक्षा गरिएको थियो, तर परिणामत पार्टी इतिहासकै कठिन मोडमा आइपुगेको छ। वैचारिक स्पष्टता भन्दा पनि गुटगत स्वार्थ र निषेधको राजनीति हाबी हुँदा काङ्ग्रेसको अस्तित्व नै सङ्कटमा परेको देखिन्छ। यदि सभापति थापाले बेलैमा आफ्नो कार्यशैली नसच्याउने र पुराना नेताहरूको अनुभवलाई आत्मसात नगर्ने हो भने काङ्ग्रेस औपचारिक विभाजन अब केवल समयको प्रतीक्षा मात्र हुने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।